अब छि, कस्तो घिन लाग्यो। Bye bye. Complete ध्यान धर्ती भएको 2010मा हो।
हाम्रो मम्मीलाई के पहिले हाम्रो डेलीले मोहनी लगाएर लिएको।
ए सुन त, कम छैन, हरामा बाल छैन त, खाली भन्न चढाएर यस्तो गाडीमा चढाउने हामीलाई भन्न क्या।
तपाईँ यहाँ फुर्के कामीलाई चिन्नुहुन्छ?
यस्तो फास्ट कपाल बढ्दो रहेछ क्या मेरो।
अब करेला कोर्छु, गाजर लगाउँछु, तर केही मेकअप चाहिँ गर्दिनँ।
हाम्रो ताई यहाँ देख्न सक्नुहुन्छ। वा, अब के उभिराखेको, भइसक्यो त फोटो, अब आफ्नो बाटो लाग्नु न। म्याम, म्याम, मलाई के ma'am, autograph please. Hello everyone, good morning, नमस्ते, welcome welcome back to my channel again. This is me Pramila Shiva. हजुरहरूलाई मेरो नयाँ भिडियो, नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो। साथीहरू, नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरकै प्यारी प्रमिला शिवा। यो भित्र यस्तो गरेँ कि कस्तो बिजायो क्या, त्यही भएर बाहिर निकालेको, फेरि कस्तो देखाउनुको लागि। देखायो भने बालै फरक साथीहरू, सुनको होइन, सुनको भएको भए होइन, देखाइ सो अफ गऱ्यो भने ए सुनभन्दा कम छैन, हराएमा बाल छैन त, देखायो भने बालै छैन होइन साथीहरू। सो साथीहरू, अनि आफ्टर लङ टाइम यसले चाहिँ किन अब भ्लग स्लग बनाउँदिनँ त्यति, किन भ्लग हाल्दिनँ, अहिले यो कन्टिन्यू दिन छोडी भ्लग भनेर सोच्दै हुन्छ होला। किनभने मलाई कतिजनाले भनिराखेको हुन्छ, बहिनी भ्लग आउनु छोडो, दिदी भ्लग आउनु छोडो, साथी के हो भ्लग आउनु छोडो त आजकल भन्नुहुन्छ होइन। अनि सो आजकल चाहिँ मलाई त्यो पहिले जस्तो मसँग एनर्जी नै छैन क्या। त्यो यस्तो पहिले म जस्तो जुन तरिकाले एनर्जी साथ होइन एक्टिभ भएर भ्लग बनाउँथेँ नि, त्यो एक्टिभनेस अनि त्यो एनर्जी छैन क्या मसँग। अनि त्यही भएर म खासै भ्लगहरू बनाउँदिनँ। त्यही आकल झुक्कलमा बनाइहाल्यो भने बनाइहाल्यो, नत्र म डेली भ्लगहरू गर्छु होइन। अनि अहिले चाहिँ खासै गर्दिनँ, मलाई मन लागेको बेला बनाउँछु, मन नलागेको बेला बनाउँदिनँ। एक हप्ता भइसक्यो साथीहरू मैले भ्लग नहालेको होइन। अनि त्यही भएर होस् न, आज चाहिँ अल्छी लागेको थियो बढी, अनि होस् न त भ्लग चाहिँ स्टार्ट गरिदिउँ भनेर स्टार्ट गरेँ। ए ए बहिनी, यहाँ आऊ त बहिनी, दाजै हिँड त लु, यहाँ आऊ त। सो साथीहरू, हाम्रो भाइ हिँड्ने भइसक्यो, हेर्नु न यहाँ कस्तो उखपात गर्छ यहाँ, हेर्दा पानी उहाँ छुन नपाऊ। उगाउ उगाउ, ऊ हेर त म ऊ कसले कराई, कसले कराई? अम्म होइन, कसले पानी भन्दै ओइ पानी दियो होला, पानी खान मन लाग्यो होला हौ। होइन, गिलास बोक्यो पानी खाने, पानी खाने, पानी खाने नखाने? कता आऊ बुइनीसँग जाउँ, यहाँ आऊ त, बुइनीसँग जाउँ, आऊ बुइनीसँग जाने, आऊ। हामी आएको हेर न, म काँटी टिप्न आएँ। यसलाई फेरि बुइनी भन्नुपर्छ, यो आएको पनि के आएको गर्छ। अब मैले त्यहाँ गएर होइन बुइनी यहाँ आऊ भन्यो भने च्याउन पुगिहाल्छ। साँच्चीकै बुइनी पो लिएर लुकाएको थियो क्या मलाई चाहिँ। नो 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 नगर कालु। यस्तो त गर्छ हिलोमा, यी यस्तो त गर्छ, अनि यस्तो त छ फोहोरी। ला बाई बाई गरिदेऊ न त एकचोटि, बाई बाई गरिदेऊ न त एकचोटि, एकचोटि यहाँ बाई बाई गरिदेऊ न कालु। उसले अहिले खासै बाई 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 त बुझ्छ, तर यहाँ गर्दै भिडियोमा गर। भोक लाग्यो आया गाइस, 12 बजिसक्यो। मलाई कस्तो भोकै लागेन क्या मलाई आजकल भन्दा पनि कि त्यो सबैलाई हुने प्रब्लम होला, मलाई मात्रै होइन। अब यो दिन कुनै बेला आफ्नो घरमा मिठो सब्जी छैन भने भोकै लाग्दैन। आयो हो त मलाई त कि अब मिठो सब्जी छ भने चाहिँ होइन, भर्खर केही खाएको छु भने पनि कस्तो खाम खाम लाग्छ होइन। अनि मिठो सब्जी छैन भने चाहिँ कस्तो भोकै लाग्दैन क्या। अनि अरू बेला 9-10 बजे खाने बानी होइन, आज चाहिँ सब्जी खासै मिठो नलागेर कति बजिसक्यो अहिले, 12 बजिसक्यो। अनि अहिले चाहिँ ओभर रिङ्गटा लाग्न थाल्यो मलाई, प्रेसर लो हुन्छ नि त। अस्तिको दिन म फेरि कस्तो बिरामी थिएँ क्या, बिरामी भएर पनि यसो भ्लग सग पनि बनाउनु पाइनँ, सन्चो थिएन नि त, अनि भ्लग बनाउनु पाइनँ। अनि अलिकति भोक लाग्ने बित्तिकै मलाई रिङ्गटा लागिहाल्छ, प्रेसर लो भइहाल्छ क्या। अहिले चाहिँ मलाई खासै खान त मन छैन, तर अहिले रिङ्गटा लाग्न थाल्यो है, त्यही भएर अब चाहिँ म खाना खान्छु। हेर्नु मलाई यो बुक कस्तो देखाउनु मन लाग्यो क्या, हेर्नु वाउ, हेर्नु त यहाँ मेरो फ्लावरहरू कति छ, मेरो गिफ्टहरू हेर्नु त, यहाँ बुके छ, यहाँ छ, यहाँ माथि छ, यता माथि छ, कस्तो दामी देखेको है यो फ्लावरहरू।
यो चाहिँ म यस्तो अब सजाएर राख्छु कि कस्तो दामी पारेर अर्कै डेकोरेसन पारिन्छ कि। अहिले चाहिँ यसो अलिअलि छोडिदिएको हेर्नु, यहीँ छ, यहाँ रोज छ, यो my God. अलिअलि छोडिदिएको छ साथीहरू। मलाई चाहिँ भोक लागिसक्यो, म भात खाइहाल्छु अनि एकछिनमा भेट्छु ल। हेर्नु यो ठ्याकर अस्ति नै कस्तो थियो यो कपाल हेर्नु त, ठ्याकर काटेर सुरुमा कस्तो थियो, अहिले कस्तो भयो। सो केही छैन, अब यस्तै त हो नि होइन, सुरुमा राम्रो हुन्छ अनि अब त्यो सेटअप बिग्रेपछि त यस्तै हो, त्यो थाहा थियो, वास गरेपछि यस्तै हुन्छ मलाई थाहा थियो। तर मेरो अब यस्तो अहिले बाक्लो छ नि, अब स्ट्रेट गरेपछि पातलो हुन्छ, तर म गर्छु यस्तो बिस्तारै बिस्तारै है। गाइस हाम्रोमा चाहिँ यहाँ कहाँबाट बोक्सी हेर्नु न एकचोटि, हेर्नु म्याम, म्याम मलाई क्या म्याम अटोग्राफ प्लिज। नझोप्नु न चिया, तपाईँको त उयो ला बिग्रियो हेर्नु त ऊ। हेर्नु साथीहरू, गाइस हाम्रो मम्मीले म फेस प्याक लगाएर, फेस प्याक लगाएको छ कि त्यो उयोहरूको के अरे कफी सफीहरूको फेस प्याक लगायो भने कस्तो देखिन्छ होइन, चुडेली जस्तो देखिन्छ मलाई लगाएर हेर्नु। हेर्नु त यहाँ, ओ बुइ वा कति राम्री, कति कति हाँस्नु। अब अर्कीकोमा मेकअप सुरु हुन आँट्यो होला होइन, मेकअप गर्न आँटेको तिमी? मेकअप त हो त। मम्मी,
मेरो कपाल तान्दै त
मम्मी मेकअप गरिसक्नुभयो?
ऊ पर्मिलाले तानिन्छ मेकअप गर।
म तानिदिउँ?
तान्दैन।
यता हेर्नु अनि मात्रै।
पछि अहिले जे पाए नदेखान घिनै लाग्दो रिस उठ्दो।
अर्कीले चाहिँ के अब जान आँटेको हो? कतिखेर बजी जाने?
अब रेडी हो न, अब जाउँ।
सो साथीहरू हामी चाहिँ अहिले मामालाई जान आँटेको नि त। अब तपाईँहरूले पहिले पहिलेको मेरो भ्लग हेर्नुभएको थियो भने चाहिँ अब त्यो अहिले म भरे गएर भन्छु होइन, भरे किन भन्नु अहिले भनिदिइहाल्नु न ल।
नभन।
मुखमा चाहिँ मेरो यहाँ उयो छ क्या, के अरे लप्सी, लप्सी हो नि कुरी।
हप्सी।
सो पहिले पहिलेको पहिले एक वर्ष अगाडिको भ्लग हेर्नुभयो चाहिँ थाहा नै छ होइन। अब हाम्रो आन्टी बित्नु भएको थियो होइन, त्यति बेला म अब गएको थिएँ। भ्लगहरू त मैले त्यस्तो विधि चाहिँ बनाइनँ, तर यसो कामहरू गर्दाखेरि चाहिँ त्यो कामहरू हुँदा चाहिँ मैले भनेको थिएँ आन्टी बित्नु भएर म यता मामालाई आएको छु भनेर मैले भनेको थिएँ होइन। अनि आज चाहिँ आन्टीको आज होइन भोलि वर्ष दिने छ नि त, अब टिका खुलाउने वर्ष दिने छ भोलि चाहिँ।
ए रमा दिदीको वाट्सएप नम्बर हो कि के रमा।
अनि अब हाम्रो त यता टिका लाउनु भइहाल्छ, उता दाईहरूले चाहिँ लाउनु भएको थिएन। अनि अब चाहिँ हामी अहिले चाहिँ मामालाई जान आँटेको ठिक परेर। मम्मी चाहिँ उहाँ राम्री भएर उहाँ क्रिम पाउडर के के हो के के लगाएर उहाँ भूत जस्तो भएको छ अहिले, भूत जस्तो त्यो मुख धोएपछि यस्तो त्यो उयो क्या स्किन केयर क्या साथीहरू, होम रेमेडी हुँदैन हो त्यस्तो वाला गर्दैछ। सो अहिले चाहिँ अनि अब हामीले जान आँटेको दिपे म युबिना म मम्मी जान आँटेको। अनि तिनजना मात्रै, अब भाइ र बुहारी चाहिँ घरमै बस्छन् किनभने यहाँ सुँगुरहरू पनि छ नि त, हेर्नु पऱ्यो, सबैजना गएर हुँदैन। अनि अब तिनजना, अब जाँदा त दुईजना मात्रै हुने कि, अब एक्लै भयो भने खल्लो हुन्छ क्या। अब दिपे भएन भने दिपेलाई मलाई खल्लो हुन्छ, म भएन भने त्यसलाई खल्लो हुन्छ क्या। अनि त्यही भएर दुईजना गयो भने चाहिँ यसो अलिक टाइम पास हुन्छ नि।
अब वहाँनिर कसैसँग भाइ पनि मिल्दैन।
फेरि हाम्रो मामालाई गाउँ कस्तो, हाम्रो मामालाई गाउँ अलिअलि खल्लो छ क्या त्यो। अब यस्तो अब हामी सानैदेखि कोहीसँग त्यस्तो नमिलेर पनि होला कि, त्यही भएर खल्लो लाग्छ। अब यता त मिले पनि नमिले पनि आफ्नै घर हो, रमाइलो भइहाल्छ। उता चाहिँ अब नमिलेर पनि होला, अनि कस्तो बस्न अलिक गाह्रो हुन्छ। यसो हामी एक दुईजना गयौँ भने त यसो रमाइलो हुन्छ भनेर चाहिँ अहिले हामी दुईजना जान्छौँ होइन त। अब यसले मेकअप गर्न स्टार्ट गर्दैछ।
चाहिँ केही गरेको छैन है, सनस्क्रिन मात्रै लगाएको। अब परेला कोर्छु, गाजल लगाउँछु, तर केही मेकअप चाहिँ गर्दिनँ है म।
म त नेचुरल ब्युटी हो नि भन्न।
नेचुरल ब्युटी हो नि म त फेरि।
हो रहेछ। अहिले एकछिनमा हेर्नु है नेचुरल ब्युटीको परेला कोर्दै कोर्दिनँ, मस्कारा लाउँदै लाउँदिनँ, आइसेट लाउँदै लाउँदिनँ, लिपस्टिक लाउँदै लाउँदिनँ। सो गाइस म चाहिँ यहाँ मम्मीको अब यता हेर्नु न हौ एकचोटि, अब त राम्री हुनु हो त, हेर्नु लु मजाले हेर्नु।
राम्रै हुँदा चाहिँ हेर्नु,
अघि नराम्री भएर नदेखानु, कस्तो दिक्क लाउँछ यसले त मलाई त, कस्तो नराम्रो देखाउँछ भन्दै भन्दै।
बाउलाई जस्तो देखाएको छ नि।
साथीहरू अब आइरन गर्नु पर्ने अरे।
यताको चाहिँ चेपेको चिम्टी ल्याएको सानो यहाँ चेपो लाबर कहाँ फ्याल्दैछ मेरो?
लाबरले हुँदैन, चिम्टिँदैन। बल्ल बल्ल अब माइत गएको होइन, अब पहिलेको होला साइड चिक्सहरू, एक्सहरू।
छ छ नि त।
म पनि छ कि छैन तपाईँको जमानामा लभ परेको परेन माइतमा?
कहिले जमानामा?
अँ, पहिले हाम्रो डेरीसँग बिहे नगर्दा।
के को लभ पर्न हौ?
ल परेन? ल पर्नु भएन?
लभ भनेको के हामीलाई थाहा त थिएन।
फर्स्ट लभ हाम्रो डेरी हो। लभ त होइन, मलाई मोहनी लाएर लिएको भन्नु नि।
हो नि, अनि के
हाम्रो मम्मीलाई के पहिले हाम्रो डेरीले मोहनी लाएर लिएको। हाम्रो मम्मीलाई हाम्रो डेरी मन नै पर्दैन थियो अरे नि मम्मी?
त भलक भलकमा हरेक हरेक भन्नु नपर्ने होइन त, भलकमा केही भन्नु
हो क्या होइन? भन्नु न त, साँचो कुरा भन्दा त केही पनि हुन्न। भलाकमा नभन्ने अरे। तपाईँलाई मम्मी मन पराउने चाहिँ थियो कि थिएनन् हौ?
कसले
होइन, तिमीलाई म मन पराउँछु भन्ने चाहिँ थियो कि थिएनन्?
भयो भने को जान्छ?
होइन, थियो कि थिएनन्?
थिए किन
भन्थ्यो पहिले बिहे नगर्दा? बिहे गर्छु भने? हाँ मम्मी,
पछि
भन्नु न।
भन्दिनँ।
अब म तान्दिनँ नि फेरि, भन्नु न।
नतान्छ बरु म
यहाँ तान्दै झन् यस्तो कुरा सुनौँ भनेको, भन्नु न, थियो कि थिएन?
पछि तेरै बुढासँग कुरा गर्नु बिहे गरेर।
अब मेरो बुढासँग त कहाँ कुरा गर्नु, मलाई त हानिहाल्छ नि फेरि। थिए, मन पराउने त थिए, कसो नहुनु होइन। हाम्रो डेलीले पनि मन पराएर पछि नछोडेर लिएको अरे मम्मीलाई मोहनी लाएर। हाम्रो मम्मी किनभने राम्री थियो नि त पहिले जवानीमा, अहिले जस्तै।
बिल्ला हान्न पो जानेछौ तिमीहरूले।
हाम्रो डेडी त फटा पो रहेछ नि त त्यसो, कस्तो अर्काको छोरीलाई मोहनी लाएर ल्याउनु हौ।
मलाई पनि त्यस्तै मान्छे चाहिएको छ मम्मी, एउटा मोनी लाउने। मलाई पनि त्यस्तै मान्छे चाहिएको छ मम्मी, एउटा मोनी लाउने।
मोहनी लाएर लैजाओस् न होइन।
बाँच्नै नसक्ने पारोस्, पार्दैन।
अनि छुट्टै भएपछि त्यो भक्कु भक्कु लात्ता खेल्नु, लात्ते लात्ते लाने।
या कम्प्लिट ध्यान टारान। यता फर्किनु त उता। यो मनको हिरो कस्तो होला। यो चिम्टीले मात्रै अलिकति चेपेर हिँड्नै बाँध्नु भने त म त फेरि गाडीमै उयो भुतार हुँदैन, उयो भाषण भुसुङ पार्नु नि म त फेरि।
आमालाई भुत्ताउने यो कुन जनामा जन्मेको
कहाँ मैले भूत लाग्छु भने हौ, भसाङ भुसुङ पारिदिन्छु नि म त, यसो गरिदिन्छु गरेर।
पारिएकै छैन।
सानो काकाले मलाई एकचोटि उयो यस्तो मेहेन्दी लगाएको थियो कि
यस्तै छोडेर हिँड्नु
उयसको बेलामा, उयो के अरे के को बेलामा के भन्छ त्यो मेहेन्दी लाउनु हुन्छ नि एउटा उयो खै के 1 गतेको दिन लाग्दैन, कस्तो कस्तो दिमाग उयो भएको हौ मेरो।
बोल गरी
त्यो मेहेन्दी लाउने दिन हुन्छ हो, त्यो दिन यसरी साउन 1 गतेमा क्या यसरी मेहेन्दी लगाएको। अनि हेर्नु त काका मैले मेहेन्दी लगाएँ गर्दै थिएँ सानोमा। अनि अब मेरो छोरीले मेहेन्दी लगाएछ खोइ देखा त भनेर यसो देखाउँदा ल गरेर मेटाइदियो। कस्तो दिमाग पो त्यस्तो हाम्रो सानो काकाको त फेरि कान्छा काकाको। पछाडि फर्किनु त पछि हेर्नु त हाम्रो मम्मीको कपाल पनि फेरि कस्तो कालो सिल्की छ हौ। एकचोटि स्टाइल गरेर भने चाहिँ खोइ ल हट्नु म गर्छु अलिकति। सो साथीहरू मम्मीको सक्यो नि त, अब मेरो पालो आयो क्या। मेरो पनि धेरै भुसुङ्ग उठ्छ नि त, अनि अलिअलि त यसो गर्नु पऱ्यो नि त। बैसालु यो मन बाक्लो छ क्या हाम्रो कपाल फेरि, अनि टाइम लाग्छ क्या। साथीहरू यसरी अलिअलि थोरै थोरै तान्छु अनि यसपछि हेर्नु त यी कस्तो भयो। वाउ है, वाउ कस्तो दामी भयो हेर्नु त यी। अस्ति पालामा गरे जस्तो भएन त यी।
रातो
अहिले हेर्न यहाँ कति छिटो कपाल बढ्छ, यत्रो थियो त मेरो अस्ति, योभन्दा छोटो थियो नि। हेर्नु कति छिटो कपाल बढ्छ मेरो, एक महिना पनि नगइकन 15 दिन त भयो। कति छिटो कपाल, यस्तो फास्ट कपाल बढ्दो रहेछ क्या मेरो। तर कपाल त मेरो फास्ट नै बढ्छ कि मलाई थाहा छ, तर यति छिटो पनि बढ्छ भनेर सोचेको थिइनँ।
खस्रो न खस्रो घेरा।
यो यत्रो थिएन नि त मेरो त, अस्ति अलिक यत्रो थियो होइन, यो हेर्नु त यत्रो भइसक्यो न त। पहिलेको तपाईँले हेर्ले त्यो ठ्याक्कै काटेको दिनको भ्लग हेर्दा पनि हुन्छ, यत्रो थिएन नि त मेरो कपाल त। भर्ती भएको 2010मा हो, भर्ती भएको 2010मा हो। सो साथीहरू म चाहिँ कपाल स्टाइल गर्छु कि अब फटाक चाहिँ मेकअप गर्छु ल। मेकअप होइन है, मेकअप बुझ्नुभयो नि। फेरि यसलाई बोल्न नआएर बोली भन्नुहुन्छ होला, म मेकअप नै भन्छु, म मेकअप भन्दिनँ मेकअप भन्छु। ओके सो गाइस यहाँ चाहिँ एकचोटि सो गाइस, यहाँ पक्रिने क्यामेरा भनेको। सो म चाहिँ रेडी भइसकेँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ सबजना रेडी भएर अहिले भइसक्यो कति दिउँसोको, अहिले 3 भइसक्यो। अनि आजको मेरो आउटफिट अफ the day के हेर्नु भएको? उहाँ देखाइदिएन, उहाँ हेर्नु, उहाँ कति राम्री।
कति राम्री, कति राम्री।
नघुमा न हौ त्यसरी। पागल।
उहाँ फेरि अर्कोले पनि हेर्दै हुनुहुन्छ।
म त मुस्कान मेन हो, मुस्कान मेन होइन, मुस्कान।
कालु कालु, यता फेरि यता हेरिदिनु न मम्मी, मम्मी झन् चिरिच्याट्ट परेर।
अब जान आँटी भन्दा चाहिँ उयो गर्छ क्या। सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो आउटफिट अफ the day आजको देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो आजको OTD भयो। यो चाहिँ मलाई खासै लाउनु मन थिएन, किनभने यो मलाई पुरानो भयो जस्तो लाग्छ कि, तर अलिक ठिकै छ भनेर यसले होस् न त लगा भनेर भने, नत्र अर्कै लाउन आँटेको थिएँ। सो ठिकै छ, केही छैन। अब चाहिँ हामी जान लागेको अहिले 2 बज्यो। अब कति वर्ष कति बज्यो यता तेरो देखाइदिनु त, तेरो आउटफिट अफ the day यता हौ यता। अहिले फेरि कालो आयो भन्छ नि कल्लुले फेरि आउटफिट। ओइ तैँले यस्तो गरिस्, यस्तो गरिस्, हाँ यस्तो देखाइदिस् मेरो, हाँ गाइस। अब छी कस्तो घिन लाग्थ्यो, छी कस्तो घिन लाग्थ्यो। बाई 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 कालु, पवित्र गएको बस है। बाई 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 गर, बाई बाई बाई, आउनु खोज्दैछ, बाई मानेको छैन, बाई बाई गर्नु।
ऊ आउनु मान्दैछ।
बिन्ते पनि गई, सबै गयो भन्दै होला अहिले मनमा नै। त्यो साथीहरू, हामी चाहिँ अब चल्दिन लागेको। मम्मी मम्मी के लाए सक्दैन।
तैँले त के लगाएर आइछ? बस है भाइ, गएको है।
बाई बाई
बाई। के को माया र साथ तेरीमा एक्लै छोडेर जान्छ नि माया भन्दैछ। सो गाइस, हामी चाहिँ पत्री आइसकिसक्यौँ। आम्बो हेर न यहाँ कसै कसैले फेरि जेब्रा झोला बोकेका छन्, हेर्न ऊ हेर त, दिन दाडै अर्काको पैसा लुटेका लुटुवा। हेर त, तपाईँले त फ्रीमा सर्भिस दिने काम गर्नुहुन्थ्यो होइन दाजु? अस्ति मैले टिकटकमा देखिरहेको थिएँ तपाईँलाई, हो कि होइन भन्नु त?
दिएको थिएँ।
फ्रीमा सर्भिस भनेको हो कि होइन?
एकै दिन होइन, एकै दिन मात्रै फ्री हुन्छ नि त, सधैँ।
अहिले चाहिँ किन लुटुवा भन्दा? अर्को दिन हुँदैन?
अर्को दिन।
ए हामी चढ्ने बेला चाहिँ फ्री नभएको?
अफर अस्ति गइसक्यो नि त।
आमै नि कस्तो भाइ भएको म भन्थेँ भन्नु अरे क्या।
ए दिन रात चाहिँ हामी चढ्ने अनि हाम्रो लागि चाहिँ नि अफेरै नहुने गाडी।
त्यो साथीहरू, अब चाहिँ हामी जान्छौँ सिधै। अहिले कति 3 बजिसक्यो, अनि अब 4 4:30 बजे पुग्छौँ होला। अनि एकैचोटि मामालाई पुगेपछि मात्रै भेट्छु। लु निस्क न ऊ उहाँ छ त गाडी। राम राम, साह्रै खाली पो रहेछ त हौ गाडी त। हेर त यी साह्रै खाली पो रहेछ त हौ गाडी त।
धेरै।
खाली भनेर चढाएर यस्तो गाडीमा चढाउने हामीलाई भन्नु अरे क्या। खाली भनेर चढाएर यस्तो गाडीमा चढाउने हामीलाई भन्नु अरे क्या। मम्मी
ए उभिएरै जाने हो।
उहाँमा बसिरहेको छन् आरामले। गाइस, हामी चाहिँ यता बस्यौँ है, अघि सिटै भएन भनेर तर हालिहाल्नु भने जे होस् म उहाँ आउनुहुन्छ, उहाँहरू न उहाँ एक्लै बसिरहनु भएको।
जा है बरु अगाडि दया।
म उहाँ बस्यो हुन्छ, तर अहिले फेरि अहिले कोही कोहीले फेरि मेरो पो भिडियो बनायो अरे क्या भन्ला फेरि, त्यस्तो होइन नि फेरि। मैले मम्मीको बनाएँ किनभने त्यहाँ एउटा छेउमा केटा छ नि त, उसले सोच्ला कि मेरो भिडियो बनायो भन्ला कि, तर होइन ल ब्रदर, मैले मम्मीको बनाएको ब्रदर है।
ओन्ली ब्रदर,
कस्तो खरेरी लागेको उहाँ,
ओन्ली ब्रदर नि फेरि।
अरू नसोच्नु नि फेरि।
हामी चाहिँ त्यस्तो होइन, हामी चाहिँ त्यस्तो होइन,
म चाहिँ त्यस्तो होइन नि फेरि।
म चाहिँ त्यस्तो होइन नि फेरि।
आम्बो कति धेरै बाँदर, राम राम, हेर त कति धेरै बाँदर। दिपेको पार्टनर पो रहेछ नि त त्यहाँ त।
तेरो चाहिँ बोयफ्रेन्ड बुढा
हो त, कति धेरै गयो के अरे
मेरो ज्वाइँ राजा। ज्वाइँ त
क्या भेना हेर न भेना। आम्बो मेरो भेनाहरू त यहाँ पो रहेछन् हौ, कहाँ गयो भन्छु नि म मेरो भेनाहरू। मेरो भेनाहरू त यहाँ पो रहेछन्, कस्तो डुल्दै हिँडेको यार। दिदी त यता थियो त, अझै भइ कहाँ गयो? अरू पनि छन् भेनाहरू, कता गयो कता गयो क्या। तर डुलुवा भेना देखिहाल्नु भने तपाईँहरूले मेरो भेनाहरू कस्तो ह्यान्डसम ह्यान्डसम छन् नि दिदीहरू चाहिँ। यहाँ चाहिँ भेनालाई चाहिँ उहाँ राखेर कस्तो बिचरो त्यो भेनाहरूको चाहिँ माग्न बसेको।
ज्वाइँ डुलिरहेको थियो त।
त्यो भेना हो क्या मेरो, यस्तो ह्यान्डसम ह्यान्डसम भेनाहरू चाहिँ। यस्तो साथी काने पोखरी आइपुग्यौँ है। अब यहाँ फेरि यहाँ काने पोखरी आउने बित्तिकै मकै खाने, मकै मकै, साग लाने साग, कोला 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 हान्न मुखमै पो त फेरि यहाँ फेरि सुरु भयो।
तेरो चाहिँ मुखमै लिएर राखिदिन्छन् के
तैँले अस्ति देखिस् होइन, यहीँ मुखमै लिएर क्या कोला खाने भनेर यहीँ मुखमै लिएर। कस्तो दुःख अरे मम्मी?
यस्तो के यस्तो खुट्टै दुखेर के
चाक दुख्यो होला बिचराको अप्ठ्यारो ठाउँमा बसेर। अब मम्मी
त्यो ड्राइभरले त त्यो ब्रेक हान्दै पछि ढक्क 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 कम्मरमा हानेको हाने गर्छ।
चाकमा हान्नु होला कि, अनि यस्तो यो बस्दा चाहिँ यो तिघ्राको पासला दुख होला क्या। सो गाइस, हामी चाहिँ फाइनली आइसक्यौँ हाम्रो। यहाँ आइज मम्मी, हेर्न।
अस्ति नै आएको त, आयो नि फेरि गएको त।
यहाँ चाहिँ आज आएको भर्खर।
होइन, अस्ति आएर गएको।
उहाँ बाबुलाई हेर्नु नि।
तपाईँलाई त भेटिनँ।
छैन अरे यहाँ ऊ पल्लोमा।
नमस्कार।
नमस्ते। हेर न अब कुवा नआउने हो, नआउनु थियो लु गएको त्यसो भए।
आज आयो, आज आयो।
जानु फर्केर जानु घर।
कता जानु? किन जानु?
रक्सी खाएर
हेर न बाउ छोरीको अनुहार उस्तै नाक।
नकर त।
रक्सी 10को किनिदिने अरे तपाईँलाई,
किनिदिने।
किनिदिने अरे त खाने अरे।
खान्छु त,
कतिको खाने?
20 खान्छु।
20को? ए 20को एक बोतल खानु न।
खाने
अँ एक बोतल नै खाने, एक बोतल खाने भए किनिदिने होइन नकिनिदिने।
बाठी।
चाउचाउ किने मै खानु पर्यो गएर भन्ने, कसैले किन्ने होइन आफै गएर खाइदिने क्या।
कहाँ कहाँ खाने?
कहाँ? उता उता जाने नि हौ। अनि यहाँ सुन्नु न तपाईँ, यहाँ सुन्नु त बाजे, तपाईँ यहाँ फुर्के कामीलाई चिन्नुहुन्छ? तपाईँ यहाँ फुर्के कामीलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ भन्नु न।
फुर्के बाबालाई चिन्नुहुन्छ भन्नु।
फुर्के बाबालाई चिन्नुहुन्छ?
ए बेकार उता।
चिन्नुहुन्छ हुँदैन भन्नु न, झन् यहाँ हामी सोध्दैछु।
म चिन्दिनँ त।
चिन्नुहुन्न? ल अब कसरी जानु हामी मामालाई?
चिन्दिनँ, म चिन्दिनँ त।
कसरी जानु अब मामालाई?
कपाल काटेर खतम पारिहालेँ।
कस्तो घरै चिनिनँ नि मैले त, घरै चिनिनँ नि हौ।
हाम्रो घर
अँ कहाँ पो हो? म चिनिनँ क्या, फर्स्ट टाइम आएको थाहा छैन भन्नु न।
खै कोही नै थाहा छैन। के
कता छ घर?
नकर अहिले त्यो रोज।
गाइस फुर्के कामी चाहिँ हाम्रो हजुरबाको नाम हो क्या। फुर्के कामी भनेर गाउँमा चिन्नुहुन्छ त, त्यही भएर यसो जिस्काएको।
ए फुरे कामी भनेको नाम चाहिँ हो, होइन मेरो होइन हो, ए होइन।
तपाईँको? ए तपाईँको हो फुर्के कामी? ला होइन, ए तपाईँ पो हो, म त को हो भने तपाईँ हो। लु त्यसो भए होस् गएको ल। टाइट हिँड्नु जाउँ। हेर्नु यहाँ सेसन्तरहरू बाटैदेखि नमस्ते गर्दै। नमस्ते ओइ, नमस्ते गर, नमस्ते गर बहिनी, नमस्ते गर। नम भाग्यमानी हुनु भाइ। ओइ नमस्ते कोही गरेको?
नमस्ते गर खोइ भाग्यमानी खोइ तँले नमस्ते गरेको
अनि यिनीहरूले चिनाइदिएको छैन।
भाग्यमानी हुनु।
गर्ने नि फेरि।
नमस्ते गर्न सिक्यौ अहिले चाहिँ। मम्मी चाहिँ फेरि अगाडि हेरे, मम्मीलाई म होइन तिनैवटी छोरी आएछ नि भन्दैछ। मम्मीलाई पनि बहिनी जस्तो, दिदी बहिनी जस्तो देखेँ क्या। हाम्रो मम्मी यङै छन् नि त, अब हामी बुढी भइसक्यौँ जस्तो। अनि ऊ तिनैवटी छोरी आएछन् भन्दैछ। अझ हाम्रो जेठी दिदी कति छ, मम्मीभन्दा बुढी छ होइन?
छोराछोरी आउँदा को भन्दाखेरि अनि छोराछोरी हो मेरा भन्न पाउँदिनँ म।
होइन हौ, हामीलाई चाहिँ क्या तिनैवटा छोरी भने हामी तिनवटा छोरी, हामी दुईजना मात्रै छोरी होइन त, ऊ एउटा त आमा होइन त।
ए आमा हो।
अनि तिनैवटा छोरी भन्नु भएन त। अनि कस्तो नि? सो गाइस फाइनली हामी चाहिँ यहाँ इन the home.
म पनि आएको
Mummy के भन्दै हुन्छ तपाईँलाई? आमाले के दुःख पोख्दै हुनुहुन्छ? आमा मम्मीले के भन्नुभयो अरे? ढाँट्नु भयो अरे? के भनेर ढाँट्नुभयो?
नानी एक हप्ता पछाडि आउँछु भने नि अस्ति नै।
अनि कस्तो ढाँट्टुइ नि, कस्तो तपाईँको छोरी मा खत्तम ढाँट्टुइ नि। एक हप्तामा आउँछु भनेर एक महिनामा आउने नि, झुटी कै कि बढी भइसक्यो।
एक महिना पनि बढी भइसक्यो। अँ
ला
भेट्न आएको त मैले
होइन होला, 1.5 महिना भयो।
हो, 1.5 महिना भयो त।
आमा गन्दै हुन्थ्यो तपाईँले।
अनि पुसमा आएको कति भयो?
ए 3 महिना पो भइसकेछ नि, 3 महिना भएछ नि।
2 महिना।
ए, हिसाब त फेरि क्लियर हुन्छ नि फेरि। 1.5 महिना भइसकिसक्यो, एक हप्तामा आउँछु भनेको मान्छे 2 महिना पनि आइन भन्दै। ए भयो भयो तरिका, ए गिदी भइसक्यो होइन?
पुसमा आइस होइन?
अँ।
माघ।
अँ, 2 महिना ट्याक्राके नि। बालाई चाहिँ हेर न झर्को लागेको, आफू बोल्न पाएन नि, हेर न उहाँ झर्को लागेको।
भन्छ।
हेर्नु उहाँ एउटा फोटो खिच्दिउँ भनेको चुरोट बोकेर हेर न उहाँ, ऊ लुकाइहाले लुकाइहाले, ऊ लुकिहाले चुरोट त। हेर न उहाँ भयो त कस्तो दामी आयो लु। अब के उभिराखेको भइसक्यो त फोटो, अब आफ्नो बाटो लाग्नु न। अब के उभिराखेको भइसक्यो त फोटो, अब आफ्नो बाटो लाग्नु न।
यो बाठी रहेछ मान्छे, आफ्नो बाटो लाग्नु मान्छे मलाई।
आफ्नो बाटो लाग्नु नि, कति पोच पारेको पारेको गरेको।
ल तेरैमा लाने।
ए तेरीमा लाने होइन। सर्ट त च्यात्तै छ त।
खा खा।
ऊ सर्ट त च्यात्तै छ त यहाँ। आम्मो न्यू स्टाइल रहेछ सर्ट त अहिले। सर्टको त न्यू स्टाइल आएछ त नि, गजबको।
पैसा त डह्रो भएको छ नि त।
कति कति छ ल्याउनु त, 100 रुपियाँ दिनु त मलाई।
खा।
उहाँ।
के को 100 रुपियाँ दिनु? 100 रुपियाँ पैसा यहाँ पो छ।
हेर्नु न, मेरो ब्याग पो हेर्नु यहाँ पो छ, यहाँ चाहिँ पो छ त, ऊ त्यहाँ चाहिँ होला 100 रुपियाँ।
भए त के लाग्यो हाम्रो
ल त भाइ भिडियो बना। सो गाइस म चाहिँ यहाँ जुत्ता सुत्ता फेरेँ होइन, जुत्ता फेरेर चाहिँ अनि यहाँ रोटी आज हाम्रो बाको इच्छा कि अरे क्या। अब बा अस्ति जुठामा बस्नुभएको थियो नि त। यता यसो गर न भाइ क्यामराम्यान फेरि हेर्नु न हौ, मेरो क्यामराम्यान, मेरो दर्शकबिन यता देखा त यसरी। सो अस्ति जुठामा बस्नुभएको थियो नि त, अनि आज इच्छा कि अरे बाको, त्यही भएर म चाहिँ यहाँ रोटी बनाउनुको लागि धम्मा पिठो मुस्दैछु। गिलो अगाडि नै पानी धेरै हालेर गिलो भइहाल्छ क्या, हत्ता हत्ता पानी हालिहाल्यो नि त अलिक यस्तो। ल भाइ हत्ता हत्ता पानी हालेर अलिक गिलो होला जस्तो छ, तर केही छैन, यसलाई म यसको ठाउँमा लेभलमा ल्याइदिइहाल्छु नि। यो तर यो पिठो मुस्न चाहिँ अलिकति दम भएकोले मात्रै पिस्दा हुन्छ क्या यो मुस्न चाहिँ।
दम बिनाकै होला तिमी चाहिँ।
म त अलिक मेरो दम छैन नि त।
छैन।
छैन त मेरो दम कहाँ छ हेर्नु त।
छैन दम।
मामाहरू जस्तो कहाँ हाम्रो दम छ त होइन भाइ?
कति?
सो गाइस मैले चाहिँ रोटी सोटीहरू पिसिसकेँ, उयो मोलिसकेँ, के अरे के गरिसकेँ, मुसिसकेँ मुसिसकेँ। अनि यहाँ चाहिँ म बेल्दैछु रोटी। कस्तो बोल्नै जान्दिनँ भन्नुहुन्छ होला होइन। अनि यहाँ छ मैले यहाँ यति आधी डल्लो पारेर राखिरहेको छु। मम्मी डुलेर डुलेर आइसकिसक्यो। उहाँ कहाँ कहाँ डुल्नु भयो भन्नु त? ल हेर्नु, आउनु बित्तिकै बाज्न थालिसक्यो।
फोन गरेर त चाहिँ किन मेरो नम्बर हाल्दैछ?
ऊ दुईजना ऊ बल्ल बल्ल भेटेको दाजु बहिनी बाँच्न त भाइ नहान हात त्यसरी नलगा। अनि फेरि हाम्रो मामलामा साथीहरू ताई युनिक छ नि, फेरि यहाँ देख्न सक्नुहुन्छ ताई, हाम्रो ताई यहाँ देख्न सक्नुहुन्छ। वा अनि घुमेर आउने बित्तिकै दाईसँग चाहिँ क्या गरेर बाजिहाल्नुपर्छ।
होइन, मैले उसलाई बोलाएको हानेर मलाई
छोड्छु न। को लाग्नु नि?
म त मलाई बोलाएको हाल्नु आउँछ।
सो साथीहरू हाम्रो युनिक छ नि यहाँ ताई होइन, खतरा ताई छ हाम्रो, हेर्नु त यी ताई एक्स कराई।
होइन, बाबाको लागि।
बाबालाई के भन्छ?
सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यही होला ताई, ताई भन्दा पनि कराई भन्दा पनि जे भन्दा पनि यही हो, यही दामी हुँदो त रहेछ। अब यो कराईमा पनि हुँदो रहेछ, मलाई फर्स्ट टाइम यो कराईमा पकाएको क्या रोटी, तर हुने रहेछ। हेर त यहीँ हो।
कराइमै त जे पनि।
हामी त उयसमा पकाउँछौँ कि, तर हुँदो हुने रहेछ, नहुने भए पो भन्नु हुने रहेछ, जेमा पकायो भने भइहाल्छ होइन, भएपछि
यो लक खोल्न आउँदैन।
डाटा साटा पनि छ।
जे पनि भएपछि भइहाल्यो नि। हेर्नु त साथीहरू यहाँ रोटी टक्कसँगले रोटी पाक्दैछ, अनि रोटी पकाउने अनि खाने। ल 1 2 3 4, ए मलाई ए सबलाई पुग्ने रहेछ, इनफ हुने रहेछ। सबले रोटी खानु 4, म त चारवटा रोटी खायो भने म अगाइहाल्छु।
अनि भात चाहिँ कसले?
भात तपाईँ। हेर्न खोताल खुतुल पारेर हेर त यहाँ क्या करैछि, कहाँ चाहिँ जानु?
लुगा खोल्न
फाइनली गाइज कराईमा रोटी पोलेर सक्यो फाइनली। यहाँ यत्रो भयो है। यो चाहिँ यति चाहिँ रक है, हामीले आधी चाहिँ खाइसक्यौँ, यत्रो थियो होइन। हजुरबाले खानुभयो, हामी सबैले होप्र्यायौँ, चिया सिया बनायौँ, खायौँ। अनि यहाँ अझै छ। अब यो चाहिँ म पनि खानु पऱ्यो फेरि। अनि अब आज भात खायो हुन्छ जस्तो छैन, रोटी खाने आज, भात नखाने। ल कराई हेर्नु न हाम्रो कस्तो दामी कराई छ हाम्रो, रोटी पकाउने कराई, ताई पनि होइन क्या, कराई हेर्नु न। तपाईँहरू कराईमा, ए होइन, तपाईँहरू ताईमा रोटी पकाउनुहुन्छ होला होइन, हामी कराईमा पकाउँछौँ। हेर्नु त यी कस्तो दामी कराईमा पकाउँछौँ, देख्नुभयो दामी। अब यो अलिकति छ, यो चारवटा छ, चारवटा भयो नि त, 1 2 3 4 भयो नि त। अब चारवटा सकिन्छ, फाइनली सकियो। अनि अब अहिले यहाँ सब्जीसँग दामी तरिकाले खानुपर्छ ल।
मनी कहाँ गएछ?
बाबु
सो गाइस, यहाँ चाहिँ हाम्रो रोटी
तेरो अहिले
तपाईँको बहिनी।
पाकिसक्यो यहाँ।
ए यस्तो त गएको त्यहाँ
अनि तिमीले आज हामीलाई रोटी पनि दिने हो?
अरू प्रकार बस्थे।
होइन बाबा पो पकाउँदैन,
भात छ नि हौ। डल्ले खायो त?
रोटी नै दिने हो भन्दैछ, भात नदिने।
अनि तपाईँ त अनि कता कता उडी उडी।
उडी उडी जय
तर मलाई रोटी भएन भने केही हुँदैन।
च्यात्त।
7:30 पो भइसक्यो।
ओइ यहाँ फेरि भन् त, यहाँ नि यो भर्खर आएर सुतेको मान्छेले बुइनी, अनि म नआई सुतेको, ध्यात पागल भने हेर्न सुतेको मान्छेलाई।
अनि भोलि रोटी चाहिँ
ऊ आएपछि मात्रै उठ्नु पर्ने होला।
सोधिनस्?
अनि पिठो छ र?
पर्छ होला।
अनि सोधिनस्?
पिठो छ? पिठो
रोटी त बनाउनु पर्छ नि भोलि।
कहाँ अनि उनीहरूलाई सोध्ने कुरा हो त, त्यो त
अन्त चामल भिजाउँदै गर्दा भइगयो त, चढाउने त पर्यो।
ए सेलरोटी, सेलरोटी
8-10 वटा।
पर्छ होला
ए
पर्छ त अनि।
त्यो तर।
ला उठी हेर्न, उसको बाउ आउने यतिकै उठ्यो, कम्ती नाटक छ।
अब बाबा चाहिँ किन फेरि तेरो बाउ मेरो बाउ भनिराख्नु?
अनि फेरि बिरामी भइदिएको तिमी चाहिँ हस्पिटल गएर अनि उता जाने बित्तिकै।
हेर्नु उसको बाउ आउने यतिकै उठ्यो कि के।
त्यसलाई मैले के भनेको थाहा छ? हस्पिटल जाउँ जाउँ भने होइन, अनि हस्पिटल लगेर दबाई ल्याएको भरे दबाई त खाने मान्दिनँ।
ल
पर्मिला जस्तो यो पनि यसलाई पनि सुई हान्नुपर्छ दबाई खान
अनि राति राति
म त सानैदेखि मेरो फेरि त्यो दबाईमा अब एकचोटि यो अति बिरामी भएर सुई हानेको त झन्डै मऱ्यो नि हौ, बासी
राति यसो भनेको,
तर सुई हान्ने बानी गर्नु हुँदैन।
सुई कस्तो दुख्छ।
यसलाई त्यस्तै यो पनि त्यस्तै।
एका देशमा एउटा केटी थियो अरे, अनि त्यो केटी चाहिँ बिमारी थियो अरे, अनि दबाई खान मानिन चाहिँ, अनि त्यसलाई राति भूतले लगेछ भनेको त कि, अनि त्यो केटीले दिउँसो दबाई खाएको थियो। हाँस्दा हाँस्दा म त
ऊ केटी चाहिँ त्यो चाहिँ उयो होला होइन।
दिउँसो त ल्याउने बित्तिकै खुवाइदिएको थिएँ नि त मैले, अनि त्यही भनेको म त हाँस्दा।
सो गाइस, हाम्रो मम्मी चाहिँ यहाँ ह्याप्स हान्दैछन्, हाम्रो
न त मैले बोला खानु
हजुर भात खाँदैछु सर।
सर ह्याप्स हान्दैछु म।
भात खान पाएन दाइ। इन्दिरा
ला तारे हो,
तारे त नि आरे भइसकेको दङ्गल।
ए यो
तारेको त भोलि वर्ष दिने हो, थाहा छैन।
इन्दिरा बहिनी हो, इन्दिरा बहिनी।
दिदीले छिमेकीले ल्याइदिएको
हजुर
कस्तो छ?
इन्दिरा
तैँले यो अरट्ट परेको चाहिँ खाइस् क्या, हामीले कमलो कमलो चाहिँ अघि लुड्याइसक्यौँ, लास्टमा त परिस्।
इन्दिरा बहिनी
होइन, त्यो अलिक सेलायो नि त, त्यो भएर
दालमा हाल्ने बित्तिकै अनि
अँ सेलाइहाल्छ नि। अँ दामी।
ल्याउनु भएको।
त साथीहरू, मम्मीहरूले चाहिँ खाना खाँदै हुन्छ। यो त अलिक डाइटिङमा चाहिँ अलिक खाना खान्न यो चाहिँ।
कहिले?
म चाहिँ त्यत्रो रोटी मैले कतिवटा खाएँ, चारवटा पाँचवटा त खाएँ होला होइन। अनि म चाहिँ अघाएँ, अब अघाएपछि अब के खाइरहनु, अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू।
म त थिइनँ। अनि म कहाँ विदेशमा थिएँ र नि।
यो अब भोलि चाहिँ है काम छ, अनि पर्सि पूजा।
ए एकचोटि
हामी त भोलि काम अनि सकिन्छ होला, भोलि बेलुकातिर जानेहरूको फेरि पर्सि काम रहेछ क्या।
देवरको लागि
अनि अब पर्सि भने बस्नै पर्ने भयो भोलि र पर्सि चाहिँ भोलि।
अनि शुक्रबार मात्रै अरे त पूजा त।
हँ कहिलेको शुक्रबार?
शुक्रबार आउने शुक्रबार।
आज कि आज? ए हो, ए
अनि मुला टोक्दै हिँड्नु भयो।
यहाँ
त्यसो शुक्रबार नै हो। अब यो चाहिँ के खोज्छ कि सो साथीहरू, अनि अब भोलि चाहिँ काम हो।
आज भर्खर त सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार 4 दिनपछि
अँ
बिहिबार पूजा हो।
कान्छीले दाल ल्याउँदा
अनि तपाईँ त पर्सि भन्दै हुनुहुन्छ त, 22 गते भनेको होइन?
शुक्रबार हो। शुक्रबार अरे।
त्यो साथीहरू जहिले भए पनि अब भोलि चाहिँ काम हो, पर्सि हो कि होइन कहिले, अब भोलिकै भ्लगमा थाहा हुन्छ।
जाडो छ क्या दाइ?
सो यतिन्जेलसम्म भ्लग हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु।
को आशिषको उयो देखाएन।
So bye bye everyone, good night, love you all, धेरै धेरै माया।
तपाईँको नाम दुखु दाइ कि के अरे?
बहिनी सुती नत्र यहाँ welcome, by by भन्थी, बाई बाई गर्दै, bye bye, thank you, thanks for watching खोइ भनेको।
दिउँसो क्या धेरै धेरै पर्छ।
भन्दैन अरू बेला हेर्न मोबाइल
भन् त, अनि मोबाइल दिन्छु भन्।
भन्, thanks for watching भन् त। भिडियो हेरिदिनु भएको धन्यवाद भन्न। भन्न।
भन्न।
यो भन्दैन, यो अर्की भगवान् चाहिँ फतौरी यहाँ भन्दै सुतिसकी। सो बाई बाई, भोलिको भ्लग हेरेर नबिर्सेला। सो बाई बाई गर, ओइ बाई गर, बाई भन्। ल्याम्मे हानेर बाई गर्छ नि फेरि, ग्वाम ग्वाम खानुपर्छ नि फेरि यसरी।
सबैले यहाँ।
By.
Bye bye.
Bye bye.
Love you all.